आइसियुको मेन सर्जनहरूलाई एकचोटि काउन्सिलिङ गराइदियो, हाम्रो बिरामी के भएको हामीलाई पनि हाम्रो रिपोर्ट देखाइदियो भन्दाखेरि त्यो रिपोर्टको फाइल पनि हिजोदेखिको देखेको छैन।
दिउँसो लिएर
त्यो डक्टर कहाँ छ? हामीले हिजो यहाँनिर देखाएको थियौँ, त्यहाँबाट प्रहरी प्रोटेक्सन गरेर भित्र लगेर राख्यो। अनि हामी चाहिँ भित्रपट्टि चाहिँ तपाईँको पुरा प्रहरी कस्टडीमा भए जस्तो सबै भित्र, बाहिरको बाहिरै भित्रको भित्रै।
बाउन्सर,
हाम्रो मान्छे भित्र आउँछु भन्दा पनि
अनि जाममा बाउन्सर लगाएको छ, स्टिलको रडहरू लिएर आएको छ।
अनि त्यो सर्जनले जिम्मा लिनु पर्यो, सर्जिकल टिमले जिम्मा लिनु पर्यो, के भएको भन्ने कुरा हामीलाई विस्तृत जानकारी हुनु पर्यो। किनभने उनीहरूले हामीलाई रातारात 20 पाउन्ड रगत मगाएको थियो, हामीले त्यो पनि उपलब्ध गरायौँ। भोलिपल्ट 20 पाउन्ड माग्यो, भोलिपल्ट 20 पाउन्ड मगायौँ, 40 पाउन्ड रगत हामीले एभाइलेबल गरायौँ यहाँनिर। उनीहरूले भनेको बेलामा न कुनै एउटा पैसामा न कुनै तपाईँको एउटा कुनै पनि एउटा ट्रिटमेन्टमा हामीले गर्नुपर्ने कसरमा कुनै पनि हामीले बाँकी राखेनौँ। यो सिचुएसनमा कसरी आइपुग्यो? किनभने हाम्रो पेसेन्ट त तपाईँको त हिँडेर आएको पेसेन्ट हो क्या, मजाले आफ्नो स्वइच्छाले ल म गर्छु भनेर हाँस्दै खेल्दै आएको बिरामी हेर्नु। अनि स्वइच्छाले आएको यो कन्डिसनमा कसरी, यो क्रिटिकल कन्डिसनमा कसरी आयो? या त मेडिकलको लापरवाही हो भने कसले जिम्मा लिने होइन? पाइप साइप हाल्यो, यहाँ टेप टालिदियो, के भएको भन्दाखेरि केही पनि होइन, त्यो इनर बिल्डिङको प्रब्लम हो, भइरहेछ भइरहेछ भन्छ। एकछिनमा अगाडि राउन्डिङमा एउटा डक्टर आउँछ, इम्प्रुभ हुँदैछ भन्छ, एकछिनमा अलिकति सिचुएसन क्रिटिकल छ भन्छ, हामीलाई भित्र जान दिएको छैन। काउन्सिलिङमा आउने डक्टर होइन, अब हाम्रो खोइ त फलानुको मान्छे खोइ भनेर काउन्सिलिङ गर्नको लागि उसले हामीलाई खोजेर आउने। हिजो हामी डक्टर खोज्दै हिँड्नु परेको थियो, दिउँसो एउटा डक्टरले फाइल बोकेर हिँडेको त हामीले देख्यौँ। अब काउन्सिलिङको लागि रिपोर्टहरू बुझाउनलाई होला भन्ने भयो, त्यो फाइल तल झऱ्यो क्या, त्यहाँबाट त्यो फाइल माथि गएको पनि छैन। डक्टरलाई हामीले खोजेर आफैले चाहिँ लिएर आएर काउन्सिलिङ हलमा लिएर आएर डक्टर के हो त प्रब्लम हामीलाई भनिदिनु पऱ्यो भनेर भन्दाखेरि अरू अरू कुरा गर्नुहुन्छ, जे होस् अब होप राख्नुहोस्, भगवान्सँग भरोसा राख्नुहोस् भन्नुहुन्छ। त्यसरी भगवान्सँग भरोसा राख्ने बेला त हामीले यहाँ हस्पिटल लिएर आउँदै लिएर आउँदै हाम्रो भनेको हाम्रो बिरामी यो ठाउँसम्म यो सिचुएसनसम्म आइपुग्नको रिजन के हो त्यो हामीलाई खुलाएर उनीहरूले चित्त बुझ्दो जवाब दिनु पऱ्यो क्या।
ओके, खर्च चाहिँ कति भयो अहिलेसम्म?
हाम्रो अहिलेसम्म कुरो चाहिँ खर्च उनीहरूले पहिला सुरुमा भनेको काउन्सिलिङमा उनीहरूले 70,000 पनि तपाईँको लाग्दैन भनेको, म्याक्सिमम 70,000 पनि त्यति पनि लाग्दैन भनेको।
म्याक्सिमम
अहिले लगभग लगभग तपाईँको अब हामीले यो डिस्चार्जकै सबैको क्लियर गर्ने भने 7 समथिङ टेक्छ म्याम।
पनि हामीलाई विवरण दिनु पऱ्यो, हाम्रो कति सामान गइरहेछ त्यसको विवरण दिनुहोस्, हामीलाई डिपोजिट के कति छ त्यो पनि देखाइदिनुहोस्। अब तपाईँले प्रिन्ट गर्नु सक्नुहुन्न भने चाहिँ सानो अब भनौँ न एउटा इन्भोइस जस्तो गरेर निकालिदिनुहोस् हाम्रो लागि, हामीलाई अब आपसमा देखाउन सजिलो हुन्छ भन्दा होइन यो मिल्दैन, अब के कति उहाँ माथिबाट आएको छ खर्चहरू, यो सिधै अब लास्टमा डिस्चार्जको बेला हुन्छ, हामीले देखाउनै मिल्दैन भन्नै मिल्दैन भनेको त्यस्तो पनि त्यो त पारदर्शी हुनुपर्ने हो नि त।
उनीहरू आफ्नो काम गर्ने हिँड्ने, हामीसँग कसैले कोअर्डिनेटै नगर्ने क्या, सेक्युरिटीले त्यहाँनिर नबस्नु उता जानुहोस् भनेर पठाइदिन्छ।
अनि अगाडि ढोकामा गयो भने चाहिँ सेक्युरिटीले भगाउँछ, यहाँ नजिक नआउनुहोस् भनेको हुन्छ, फर्काउँछ उसले।
अब हामी बाहिरको बाहिरै छौँ, भित्र के भइरहेको छ थाहा छैन। अनि लास्टमा आएर तपाईँको पेसेन्ट नो मोर भनिसकेपछि चित्त बुझ्दैन नि ma'am।
Good TV, do good, be good.
जीवनमा उचाइमा पुग्नु छ भने मेहनत र धैर्यताको आवश्यक पर्छ। जीवन परिवर्तनको मूल मन्त्र अध्ययन पनि हो। जिन्दगीको भागदौडमा मेरो स्किनलाई बचाइराख्न साथ दिने एक मात्र मेरो रोजाइ Nepal China skin care, iPlex mall, third floor, New Baneshwar, Kathmandu.
ल भन्नुहोस् त, तपाईँहरूको मान्छे भित्र हुनुहुन्छ होइन?
भनेको होइन,
आदि कतिजना हुनुहुन्छ भित्र?
5जना मात्रै।
5जना हुनुहुन्छ। के हुँदैछ भित्र?
अब भित्र अब वार्ता गर्ने भनेर लैजानु भयो, अब अरू कुरा चाहिँ
वार्ता चाहिँ कस्तो किसिमको वार्ता?
डक्टरसँग अथवा यहाँको प्रशासनसँग चाहिँ हजुर हाम्रो
माग। अनि तपाईँहरूले अगाडि नै चाहिँ यो कुरा गर्नु भएको थिएन?
हामीले त हिजोदेखि
गरेको नि म्याम।
हिजोदेखि गर्दा तपाईँलाई त्यो माहौल जुराइएन?
हामीले उल्टो कुटपिट गरेको, लाठीचार्ज गरेर लात हानेको हामीले यहाँ बाहिर निकाल्यो।
बाहिर निकालेको काउन्सिलिङ गराइदियो, कुन हो मेन सर्जन?
अरूभन्दा त महिलालाई समेत त्यस्तै कुटपिट गरेर निकालेको,
हाम्रो आइसियुको मेन सर्जनहरूलाई एकचोटि काउन्सिलिङ गराइदियो, हाम्रो बिरामी के भएको हामीलाई पनि हाम्रो रिपोर्ट देखाइदियो भन्दाखेरि त्यो रिपोर्टको फाइल पनि हिजोदेखिको देखेको छैन।
दिउँसो लिएर
त्यो डक्टर कहाँ छ? हामीले हिजो यहाँनिर देखाएको थियौँ, त्यहाँबाट प्रहरी प्रोटेक्सन गरेर भित्र लगेर राख्यो, तल लगेर राख्यो। हामीलाई ल त भनेर हिजो 9 जनालाई कुरा गर्न जाने भनेर दिने कुरा भएको थियो। त्यस पछाडिबाट उनीहरूले त्यतिकै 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 गर्दा गर्दै टाइम वेस्ट गरेर तपाईँको रातको 11-12 बजिसक्यो, हामीलाई न भित्र जान दिन्छ। त्यसपछिबाट प्रहरी दमन गरेर चाहिँ हामीलाई चाहिँ
त्यो बेलामा प्रशासनले तपाईँहरूलाई बसेर कुरा गरौँ पनि केही पनि भनेन।
डक्टरहरूलाई गइरहेको थियो। अनि तपाईँको हिजो हामीलाई आज कस्तो लागिरहेको थियो भन्नुहुन्छ भनेदेखि यता बाहिर कम्पाउन्डमा पनि प्रहरी होइन, तपाईँको भित्रपट्टि सेक्युरिटी गार्डहरू, त्यसपछिबाट यतापट्टि तपाईँको प्रहरी, अनि हामी चाहिँ भित्रपट्टि चाहिँ तपाईँको पुरा प्रहरी कस्टडीमा भए जस्तो सबै भित्र, बाहिरको बाहिरै भित्रको भित्रै।
हामीले कुरा गर्नलाई हामीलाई डक्टर चाहियो, हामीसँग कुरा गराउनु भन्दाखेरि हजुर बाउन्सर,
हाम्रो मान्छे भित्र आउँछु भन्दा पनि
अनि जाममा बाउन्सर लगाएको छ, स्टिलको रडहरू लिएर आएको छ।
रड लिएर बसेको।
अनि त्यस पछाडिबाट तपाईँको त्यहाँनिरबाट हान भनेर हामीलाई यसरी प्रेस गरेर चाहिँ तपाईँको यसरी खुट्टाले बुट हान्दै यो दुइटा बहिनीहरूलाई त अझ तपाईँको भ्यानमा पनि हाल्यो। मैले तपाईँको 12 बजे यहाँनिर इन्सपेक्टर बस्नु भएको रहेछ, 2 बजीतिर मैले उहाँलाई कुरा गरेर सर के जानुपर्ने भने हामी उता जान्छौँ के भयो भन्दाखेरि तिनीहरू कागज गराएर फोटोसोटो खिचेर छोडिदिनु भयो। अनि त्यसपछि तपाईँहरू अहिले जानुहोस्, भोलि जब हस्पिटल प्रशासनको मान्छे आउँछ त्यसपछिबाट कुरा गर्नुहोस् भनेर उहाँहरूले कुरा राख्दाखेरि हामी बिहानदेखि आयौँ।
यहीँबाट छोडेको
अघि नै तपाईँ जब हजुरलाई म भेट्न गएको थिएँ त्यति बेला उनीहरूको मान्छे आयो अरे, तर हाम्रो आधीभन्दा बेसी मान्छे यहाँनिर थियो, हाम्रो मान्छेलाई इन्फर्म छैन।
छैन छैन।
अघि नै प्रशासनको मान्छेहरू आएर बस्दाखेरि चाहिँ तपाईँहरू खोइ के हेरेर बस्नुभयो
तपाईँहरू के गरेर बस्नुहुन्छ? हामीलाई
मान्छे
भनेर हामीलाई
जानकारी नै छैन।
खोइ खोइ भन्छ।
जानकारी नै छैन। हाम्रो यहाँ कसैलाई मात्रै भन्दा भए पनि हुन्थ्यो।
अनि पुलिसको प्रशासनको कानुन अनुसारले मिलौँ भन्छ हस्पिटल, त्यसरी मिलेर त हुँदैन नि।
कस्तो प्रशासनको कानुन भनेको कस्तो?
यो कस्तो भनेको पुलिसको
यता यता
अब उनीहरूको मतलब कुरा मात्रै त हो।
यहाँ अब कानुन अनुसारले मिलौँ यस्तो गरेर हुँदैन।
के अहिले चाहिँ उहाँहरूको कुरा चाहिँ के छ त?
अहिले अब उहाँहरू के भन्नुहुन्छ भन्दाखेरि तपाईँहरूको अब हेर्नुहोस्, अब जे हुनु भयो होइन, अब यो कुरालाई लम्ब्याएर राख्ने कि बडीलाई यतिकै राखिराख्ने कि मृतकलाई के यतिकै राखिराख्ने कि के गर्ने भन्ने कुराहरू उहाँ गर्दै हुनुहुन्छ होइन।
उनीहरू मिल्न खोजिरह, हामी मानेको छैन।
होइन, मर्यो त मर्यो त कसरी मर्यो त? त्यो त तपाईँलाई चित्त बुझ्नु पर्यो नि त।
हो, अब हामीले भनेको, हामीले पनि त्यही भनेको, हामीले के भनेको भन्दाखेरि फर्स्टदेखिको ओरिजिनल फाइल आउनु पर्यो, फर्स्टदेखि कुन ठाउँमा मिस्टेक भएको हो होइन, कुन ठाउँमा मिस्टेक भएको हो त्यो कुराहरू भन्नु पर्यो र सर्जनले जिम्मा लिनु पर्यो, सर्जिकल टिमले जिम्मा लिनु पर्यो, के भएको भन्ने कुरा हामीलाई विस्तृत जानकारी हुनु पर्यो।
हाम्रो फाइल चाहिँ ओरिजिनल फाइल आउनु पर्यो। फाइल
हजुर,
किनभने उनीहरूले हामीलाई रातारात 20 पाउन्ड रगत मगाएको थियो, हामीले त्यो पनि उपलब्ध गरायौँ। भोलिपल्ट 20 पाउन्ड माग्यो, भोलिपल्ट 20 पाउन्ड मगायौँ, 40 पाउन्ड रगत हामीले एभाइलेबल गरायौँ यहाँनिर। उनीहरूले भनेको बेलामा न कुनै एउटा पैसामा न कुनै तपाईँको एउटा कुनै पनि एउटा ट्रिटमेन्टमा हामीले गर्नुपर्ने कसरमा कुनै पनि हामीले बाँकी राखेनौँ। हामी एनी टाइम तपाईँको 5 जना टिम चाहिँ हामी बसी नै राखेका छौँ। जब तपाईँको जुन तपाईँको अब एकछिन अगाडि हामीलाई डिपोजिट गर्न पठाएको त्यो जुन घटना घट्ने दिनभन्दा घटना घट्ने दिनमा चाहिँ तपाईँको हामीलाई बिहानदेखिबाट बिरामीलाई भेट्न पनि दिएको थिएन। अनि तपाईँको त्यस पछाडिबाट एकैचोटि हामीलाई पेमेन्ट गरेर आउनु अगाडिदेखि नै दिएको थिएन। अनि तपाईँको एकैचोटि भेट्न आउनुहोस् भनेर के अरे तल जानुहोस् भन्यो होइन, तल जानुहोस् भनिसके पछाडि तपाईँको हामी पेमेन्ट गरेर माथि आउँदाखेरि चाहिँ अलरेडी तपाईँको पुलिस बसिरहेको रहेछ क्या। हेर्नु माथि बसेपछि अनि भएको के हामी त सक भयौँ, भइसकेपछि अनि एकजनालाई भित्र लैसकेपछि तपाईँको मान्छे छैन भन्यो। अनि कारण के त भन्दाखेरि हामीलाई त्यो जानकारी पनि छैन।
त्यो बेलासम्म पनि तपाईँहरू पैसा डिपोजिट गर्ने आइराख्नु
डिपोजिट गरेर माथि गएको 2 मिनट अगाडि त यो डिपोजिट गरेर आउनुहोस् भन्नुभयो होइन, यो डिपोजिट गरेर आउनुहोस् भन्नुभयो।
कति डिपोजिट गर्नु थियो?
त्यतिखेर लगभग त्यही 8000 समथिङ जतिको हामीले डिपोजिट गर्ने यतापट्टि तपाईँको फार्मेसी र क्यास काउन्टरमा गरेर होइन। अनि त्यसपछिबाट त्यो डिपोजिट गरेर जब हामी माथि जाँदाखेरि अलरेडी पुलिस छ त्यहाँनिर हेर्नु है। अब हामीले चाहिँ सोच्यौँ, हामीले त अब त्यति पर सोचेको थिएनौँ, अब हामीलाई नै होला भन्ने भएन। जब हाम्रो मान्छेलाई चाहिँ एकजना भित्र आउनुहोस् भनेर भित्र आउँदाखेरि भित्र पठाउँदाखेरि चाहिँ हाम्रो मान्छेले के देख्नुभयो भन्दाखेरि तपाईँको डक्टर 6-7 जना डक्टर नर्सहरू बसेर चाहिँ हाम्रो पेसेन्टलाई चाहिँ तपाईँको यसरी पम्प गरिरहनु भएको छ र पनि तपाईँको इन्डिकेटरमा हार्टबिट चाहिँ देखाइरहेको छ, बिरामी हुनुहुन्न अब के गर्ने भनेपछि के भयो त भनेर जानकारी खोज्दाखेरि बिहानदेखि नै सर्जिकल टिमको डक्टरले हामीलाई काउन्सिलिङमा भेट्न पनि खोज्नु भएको थिएन। हामीलाई त्यतिखेर अप्ठ्यारो लागिरहेको थियो। त्यस पछाडिबाट त्यहाँनिर कुनै डक्टरहरू नै हुनुहुन्न। अनि अब तपाईँको पुलिस प्रोटेक्सन गरेको छ, न हामीलाई आइसियुभित्र जान दिन्छ। अब हाम्रो के हो त हामीलाई बुझाउनु नि त भन्दा न कोही अगाडि आउँछ, त्यतिकै त्यतिकै डिसमिस गराएर तपाईँको यहाँनिर तपाईँको 2 जना डिएसपी, त्यहाँदेखिबाट मुनि 3 जना इन्सपेक्टर, प्रहरी प्रशासन हेर्नु नि यहाँ आन्दोलन गर्न लागेको जस्तो एपिएफको गाडी फुल्ली। अब हामीले त बोल्ने केही कुरा छैन, हाम्रो अब त दमन गराएर राखिरहेको छ क्या यहाँनिर। अनि यहाँनिर अघि चाहिँ के भन्नुभयो भन्दा ल ठिकै छ तपाईँहरूको 5 जना टिम जानुहोस्, माथि गएर तपाईँहरूको के कुरा हो त्यो राख्नुहोस् भनेर भन्नुभयो। अब हामीले हजुरलाई वेट पनि गरिरहेको हो, अनि एकछिन त भन्नु हाम्रो टाइम आउँदाखेरि 10 मिनट छ तपाईँहरूसँग टाइम भनेर उहाँहरूले टाइम दिएको कारणले गर्दाखेरि अब हामी चुक्क्यौँ, फेरि अगाडि पनि उहाँहरूले बोल्ने बाटो पाउनुभयो भनेर त्यसको लागि चाहिँ हामीले हाम्रो मान्छे भित्र छिरायौँ।
जस अहिले मिटिङमै हुनुहुन्छ उहाँहरू।
मिटिङमा हुनुहुन्छ, अब हामीले जानु दिँदैन।
तपाईँहरूको भनाइ, तपाईँहरूको माग चाहिँ के हो खास?
अहिले अब हाम्रो माग भनेको चाहिँ कस्तो हो भन्दाखेरि हाम्रो यो सिचुएसनमा कसरी आइपुग्यो होइन, यो सिचुएसनमा कसरी आइपुग्यो, किनभने हाम्रो पेसेन्ट त तपाईँको त हिँडेर आएको पेसेन्ट हो क्या, मजाले आफ्नो स्वइच्छाले ल म गर्छु भनेर हाँस्दै खेल्दै आएको बिरामी हेर्नु, अनि स्वइच्छाले आएको यो कन्डिसनमा कसरी, यो क्रिटिकल कन्डिसनमा कसरी आयो, या त मेडिकलको लापरवाही हो भने कसले जिम्मा लिने होइन, यो सिचुएसन कसरी भयो भन्ने कुरा चाहिँ हाम्रो यो पहिला जानकारी गराउनु पर्यो। र यदि यो सिचुएसन तपाईँको अब कुन तरिकाले आएको त्यो हो भनेदेखि हस्पिटलको जुन सर्जनहरू हो उनीहरूको कि लाइसेन्स खारेज हुनु पऱ्यो, उनीहरूले जिम्मा गरेर उनीहरूको लाइसेन्स खारेज हुनु पऱ्यो। अनि त्यस पछाडिबाट हाम्रो मेडिकलमा के कति भएको छ र हाम्रो क्षतिपूर्ति स्वरूप हाम्रो अब आफ्नो मान्छेहरूले जति जे प्रस्ताव राख्नु भएको छ त्यो अनुसारको हुनु पऱ्यो भन्ने कुरा चाहिँ हाम्रो हो क्या। अहिले चाहिँ अब जे हुनु भइ नै हाल्यो होइन, र ठिकै छ नि त भनेर हामीले पनि उनीहरूलाई कोअर्डिनेट गर्न खोजेको त्यति नै हो।
तर यो पनि तपाईँहरूले अगाडिसम्म उहाँहरूबाट केही पाउनु भएन, यदि पाएको भए यो अवस्थासम्म हुन्थेन।
त्यो केही नै छैन, हामीसँग फेस टु फेस गरेर उहाँहरू त अगाडि पर्नु नै भएको छैन।
जस्तो उहाँहरूले अघि भन्दै हुनुहुन्थ्यो कि तपाईँहरूलाई मृत्यु भयो तपाईँहरूको आफ्नो मान्छे भन्नुभन्दा अगाडि चाहिँ यहाँ बाउन्सर र प्रहरीहरू बोलाइएको थियो हो?
हजुर अगाडि नै अलरेडी तपाईँको हामीलाई त केही नै थाहा छैन। अब उहाँ हाम्रो उहाँ भाइ तल पेमेन्ट गर्न तल आउनुभयो, पेमेन्ट गरेर माथि जाँदाखेरि तपाईँको आइसियुको ढोका अगाडि पहिले सुरुमा पुलिस यसरी बसेको छ हेर्नु, न अब हामी भित्र जान पाउने, सिभिलमा त अलरेडी नै घुमिरहेको थियो बिहानदेखि नै होइन, न अब तपाईँको भित्र जान पाउने न बाहिर हामीले के सोधेको कुरा डक्टरलाई भेट्न पाउने।
ल
अब हाम्रो पेसेन्ट मान्छे पनि भित्र छ हेर्नु, कसलाई के कुरा राख्ने राख्ने, तल आयो कोही बोल्दैनन्, सबै बन्द छ हेर्ने, कसैले के जवाफै दिँदैन, हाम्रो पार्टको कुरै होइन भनिदिन्छ, टारिदिन्छन्। हेर्नु अब भन्ने कसलाई भन्ने कुरा भयो
भनेपछि यहाँबाट पनि अलिकति शङ्का हुन्छ कि केही गलत छ भन्ने नत्र।
भएको हो कि भन्ने भयो। किनभने हाम्रो जुन गर्नुपर्ने उनीहरूले के भनेको थियो भने तपाईँको स्टोन चाहिँ 9 mm भन्दा माथिको छ भन्ने कुरा गरेको थियो। अहिले पनि हजुरलाई हाम्रो भाइसँग छ त्यो स्टोन लिएर जानु भएको छ, त्यो 3 mm भन्दा पनि सानो छ क्या, तपाईँको सानो मासको गेडा जत्रो छ हेर्नु, त्यत्रो स्टोन छँदै छैन। त्यहाँमाथि तपाईँको उनीहरूले त्यो अब त्यो ड्रिल गरेर निकालेको होला सायद, इनर ब्लिडिङ भयो भने क्या धेरै। त्यो इनर ब्लिडिङ त उनीहरूले कतै घोचेको भएर कतै के भएको भएर पो भयो त, नत्र त्यो त्यस्तै खालको कन्डिसनको पेसेन्टहरू त अरू पनि हुनुहुन्छ, नर्मल छ। तर हाम्रै पेसेन्ट भाटामा चाहिँ त्यो के भयो त भन्दाखेरि अब हाम्रो पेसेन्टसँग इम्युनिटी पावर पनि छ हेर्नु। अब उनीहरूले त्यो यो सिचुएसनसम्म हेरेको थिएन कि हाम्रो हेमोग्लोबिन तपाईँको हाम्रो पेसेन्टको 13.2 हुँदासम्म नर्मल छ, मान्छे ठिकै छ होइन, 3.3 लेभलमा झर्दासम्म पनि उनीहरूको कुनै पनि त्यो आउँछ नि भिजिटमा आएर हेर्न आउने बेलामा उनीहरू त्यो हेरेर कुनै पनि उनीहरूले कोअर्डिनेट गर्ने कोअपरेट गर्ने कामै गरेको छैन।
बाहिर ब्लड बगिरहेको थियो,
अनि जब हाम्रो मान्छे बिरामी भयो, हामीले डक्टरलाई भन्यौँ, उता भनिसकेपछि हतार हतार फेरि अपरेसनको तयारी। अब के को लागि हो यो भन्दाखेरि इनर ब्लिडिङ भयो, त्यसको लागि रोकथाम। अब हामीलाई त उनीहरूले कसरी मोडिफाई गर्न खोज्यो भन्दाखेरि तपाईँको बिरामीको पहिला पनि त्यस्तो ब्लिडिङहरूको केही समस्या थियो भनेर सोध्नु भयो क्या। जस्तै भन्दाखेरि जस्तो निलो जामहरू बसिराख्ने, ब्लडहरू जम्ने त्यस्तो केही थियो भन्दाखेरि त्यस्तो खालको त केही पनि थिएन हेर्नु। अनि त्यहाँबाट यदि थियो भने तपाईँहरूले हामीले पहिल्यै भन्नु पर्थ्यो, यताउता भन्नु, अब नभएको कुरालाई हामीले कसरी हो भन्ने। अनि हो त्यो पुरानो समस्याले गर्दाखेरि तपाईँको अब ब्लिडिङ भइरहेछ, रोकेको छैन, तपाईँहरूले यदि ब्लड चाहिँ एरेन्ज गर्नु पर्ने भयो भनिसकेपछि अब हामी त्यतिखेर मेन पावर अलिकति थियो हामीसँग, 6-7 जना साथीभाइ, अब कोही कता कोही कता कोही कता लागि परेर अनि गरेर हामीले 3 बजे 4 बजे रातिसम्म त्यो म्यानेज गरेर लिएर आयौँ हामीले। त्यो भइसकेपछि भोलिपल्ट होस त आएको थियो, होस आएको थियो हल्का। अब हामी भेट्न जाँदाखेरि भेट्न पनि दिएको थियो, राम्रै बोलेको मान्छे, घर जाने हो, खानासाना खाने हो, दाइ मलाई त दाल भात खानु मन लागेको छ, पानी माग्दिनँ पानी माग्दिनँ भनेको मान्छे, पानी दिनु पानी दिनु भनेको, हजुर मेरो बहिनी हो, पानी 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 भने हेर्नु है, अब पानी दिन मिल्दैन डक्टर भनेर सोध्यौँ।
त्यस्तोसम्म भनेको तपाईँको बहिनी हो?
अब एकैचोटि अब भर्खर नयाँ ब्लड हालेको छ, किडनीले रिस्पोन्स गराउन सक्दैन होइन, एकैचोटि दिनु हुँदैन, अप्ठ्यारो हुनसक्छ, हामीले कपास भिजाएर खुवाइदिरहेको छौँ भन्नुभयो। अलि बेलुकाबाट चाहिँ 3 बिर्कोसम्म पानी खुवाइदिनु भयो। त्यस पछाडिबाट एकैचोटि अब के भयो भयो, त्यो त्यस पछाडिबाट त तपाईँको त्यो पाइप हालेको थियो त्यो पनि निकालेको थियो, त्यस पछाडिबाट त पाइप साइप हाल्यो, यहाँ टेप टालिदियो। के भएको भन्दाखेरि केही पनि होइन, त्यो इनर बिल्डिङको प्रब्लम हो, भइरहेछ भइरहेछ भन्छ। एकछिनमा अगाडि राउन्डिङमा एउटा डक्टर आउँछ, इम्प्रुभ हुँदैछ भन्छ, एकछिनमा अलिकति सिचुएसन क्रिटिकल छ भन्छ, हामीलाई भित्र जान दिएको छैन, हामी आफ्नो
ए
किडनी र लिभरले काम गर्न छोड्यो
बिरामी भाटामा
कुन दिनदेखि यस्तो गरेको?
यो अस्तिको दिनदेखिबाट
तेस्रो चौथो दिनदेखि होइन,
भनेपछि बिहिबारदेखि तपाईँले मङ्गलबार अपरेसन गर्नुभयो होइन, सोमबार मान्छे लिएर
चौथो दिन बिहिबारदेखि, हजुर हजुर हजुर, दोस्रो अपरेसन मङ्गलबार भयो, दोस्रो अपरेसन हाम्रो मङ्गलबार भयो होइन,
बेलुका मान्छे आएको। होइन, मङ्गलबार बिहान चाहिँ भयो होइन सुरुको अपरेसन, फेरि बेलुका राति 12 बजीतिर अर्को अपरेसन भयो कि
अर्को अपरेसन भयो, अर्को अपरेसन भयो, एकै दिन दुईवटा अपरेसन भयो।
ए त्यही दिन नै दुईपल्ट।
जमेको ब्लडहरू निकालेर फाल्नुभयो अनि माथि
धेरै ब्लिडिङ भयो भनेर
बुधबारको 11 बजीतिर हामीले हेर्न गएको थियो, बुधबार 11 बजीतिर गएको, त्यसपछि हामीलाई जान दिएन।
भेन्टिलेटरमा राख्नुभयो।
बुधबार राम्रै थियो मान्छे
अनि
बोलेकै मान्छे हो
बोलेको।
बिहिबारको सिधै 11 बजे भनेको 24 घन्टापछि अनि हामीलाई भित्र जाँदाखेरि सबै नर्सहरूले डक्टरहरूले घेरेको छ, नजिक जान दिँदैन, छुन दिँदैन, के भएको छ कस्तो भएको छ, हामीलाई हाम्रो काम गर्न दिनुहोस्, नछुनुहोस् भनेको भन्छ। त्यस्तो गर्यो। त्यसपछि हामीलाई बाहिर लगेर पठाएको। त्यसपछि अब हामीलाई थाहा छैन। अनि घरिघरि आउँछ, एउटा डक्टरलाई सोध्यो ल यस्तो समस्या हो भन्छ।
बिहिबारदेखि मान्छे भेट्न पाउनु भएको थिएन तपाईँहरूले,
छैन।
छैन छैन।
शुक्रबार शनिबार हिजो बेलुका मात्रै तपाईँहरूलाई मृत घोषणा गर्यो।
अनि अब जहिले काउन्सिलिङमा आउने डक्टर होइन, अब हाम्रो खोइ त फलानुको मान्छे खोइ भनेर काउन्सिलिङ गर्नको लागि उसले हामीलाई खोजेर आउने। हिजो हामी डक्टर खोज्दै हिँड्नु परेको थियो, दिउँसो एउटा डक्टरले फाइल बोकेर हिँडेको त हामीले देख्यौँ, अब काउन्सिलिङको लागि रिपोर्टहरू बुझाउनलाई होला भन्ने भयो, त्यो फाइल तल झऱ्यो क्या, त्यहाँबाट त्यो फाइल माथि गएको पनि छैन। डक्टरलाई हामीले खोजेर आफैले चाहिँ लिएर आएर काउन्सिलिङ हलमा लिएर आएर डक्टर के हो त प्रब्लम हामीलाई भनिदिनु पऱ्यो भनेर भन्दाखेरि अरू अरू कुरा गर्नुहुन्छ, जे होस् अब होप राख्नुहोस्, भगवान्सँग भरोसा राख्नुहोस् भन्नुहुन्छ। त्यसरी भगवान्सँग भरोसा राख्ने भए त हामी यहाँ हस्पिटल लिएर आउँदै लिएर आउँदैन, घरमै गएर प्रार्थना गरेर बस्थ्यौँ हामी।
घरमै गएर प्रार्थना गर्दा भइहाल्छ।
हामीले त उनीहरूलाई नै भगवान् हो भनेर पो लिएर आएर हामीले सुम्प्यौँ त।
हो।
तर अहिले उहाँहरूको जवाब कुनै रिस्पोन्स नै छैन क्या यहाँनिर। न हामीले डक्टर भेट्न पाएको छौँ, ऊ त्यसरी प्रोटेक्सनमा बसेको छ, हामी नै पीडित छौँ, हामीलाई नै दमन गर्न खोजिरहेको छ क्या।
लास्टमा
अनि हामीले केही सिप नलागिसकेपछि हजुरहरूलाई आरो आरो भएको हो क्या।
डेड बडी हेर्न पाएको छैन क्या।
अहिलेसम्म कुन सिचुएसनमा छ हाम्रो मान्छे, माथि नै छ कि लगेर अब फ्रिजमा राख्यो भन्ने कुरो त्यो पनि थाहा छैन हामीलाई, कुन अवस्थामा छ भन्ने कुरो त्यो पनि एकचोटि मुख पनि हेर्न पाएको छैन क्या।
लावारिस छोडेको कि कता केही थाहै छैन।
लास्टमा काउन्सिलिङको बेला आएको बेला एकजना डक्टरले के भन्नुभयो भने चाहिँ तपाईँहरूको बिरामीलाई समस्या पहिलाबाटै रहेछ, हामीले सर्जरी गर्ने बेला पनि ब्लिडिङ चाहिँ अलि अलि बढी मात्रामा भइरहेको थियो भनेर भन्नुभयो। त्यसो भए चाहिँ त्यस्तो थाहा हुँदा हुँदा तपाईँहरूले किन केयर नगर्नु भएको त? तपाईँहरूले के अरे सर्जरी गरिसकेपछि बिरामीलाई ओपिडीमा सारिदिनु भयो, त्यसपछि केयर किन गर्नु भएन?
12 पोइन्टबाट 3 पोइन्टसम्म झर्दासम्म तपाईँहरूले के हेरेर बस्नुभएको थियो? हामीले जब कि इन्फर्म गरिसकेका थियौँ, किनकि ब्लिडिङ धेरै भइरहेको छ, यसलाई हेर्न पर्यो।
बाहिर पनि देखिरहेको थियो
बाहिर पनि जो ड्रेन लगाएको हुन्छ नि त्योमा पनि धेरै कलेक्ट भइसकेको थियो।
दुईवटा पाउच थियो क्या, एउटा तपाईँको युरिनको लागि भयो होइन, एउटा तपाईँको इनर ब्लिडिङलाई चाहिँ बाहिर निकाल्नको लागि भनेर डबल पाउच राखेको थियो क्या तपाईँको। अनि यतापट्टि ब्लड आउँदाखेरि हामीले नर्सलाई चाहिँ यो के हो भनेर भन्दाखेरि त्यस्तो नर्मल हुन्छ, त्यो सामान्य हो भनेर भनिदिनु भयो क्या।
अनि उहाँ पनि झर्केर भन्नुभयो, फेरि झर्की झर्की भन्नु, हामीलाई थाहा छ नि तपाईँहरूले भन्नुपर्छ भन्ने त्यस्तो जवाब दिनुहुन्छ।
त्यतिखेर केयर गरेको भए हाम्रो बिरामी मर्थेन कि। उहाँहरूले त्यतिखेर केयरलेस गर्नुभएको।
अनि त्यसपछि पछि एक्कासी अब 9:30 बजे होला सायद, त्यति बेला अनि एक्कासी दाइले फोन 9:45 कति होला, अनि त्यसपछि दाइले एक्कासी फोन गरेर तपाईँको पेसेन्टको कन्डिसन क्रिटिकल छ आउनुहोस् भनेको माथि बोलाइसकेपछि के भयो भनेको हेर्दा बिहोस छ, अनि केही थाहा छैन अचेत अवस्थामा चाहिँ के भएको भनेको भन्दा यो सायद के अरे इन्टरनल ब्लिडिङ भएको हुनसक्छ भनेर भन्नुभयो।
9:30 9:45 बज्यो, 9:45 बजी ठिक थियो हाम्रो बिरामी। इन्टरनल
त्यसपछि अब भित्र लगेर के के गर्नुभयो, ल तुरन्त अपरेसन गर्नुपर्छ, हामीले रिअपरेसन गर्नुपर्छ, तपाईँहरू ब्लड जुटाउनुहोस् भनेर भन्नुभयो।
तुरन्त अपरेसन गरिहाल्नुपर्छ।
ल अब राति भइसक्यो थियो त्यति बेला, सायद 12 क्रस भइसकेको थियो।
एक्लै थियो भाइ, यति आत्तिएर फोन गर्यो हामीलाई।
अनि त्यसपछि मलाई पनि बोलायो, अनि म आएँ। त्यसपछि अरू दाजुभाइहरू सबै आउनुभयो, हाम्रो साथीहरू आउनुभयो, अब हामी 8-9 जना भयौँ। अनि त्यसपछि रातारात कता गयो कता गयो, त्यो 6-7वटा टिम भएर सबैतिर फैलिँदाखेरि जसो तसो जुट्यो।
फेरि ब्लड पनि तपाईँको एउटा मात्र सेन्टेन्सले नहुने रहेछ क्या, तपाईँको प्लाज्मा भएको नन प्लाज्मा भएको होइन, हो त्यो त सबै मिलाएर गर्नुपर्ने रहेछ क्या। अनि अब यिनीहरूले हामीलाई अब यतिसम्म त गरिदिन सक्थ्यो होला नि त, तपाईँ यो ठाउँमा जानुहोस्, तपाईँलाई ब्लड यो तरिकाको सहज हुनसक्छ भनेर एउटा कोर्डिनेट त गरिदिन सक्थ्यो होला नि, खोजेर लिएर आऊ त्यति भनिदिइसकेपछि अब जहाँबाट भए पनि हामीले ल्याउनु पऱ्यो, भएन भने उनीहरूले नो मोर भन्दिन नि बेर लाउँदैन। हामी त आँतेर रातभरि पानीमा आँखा झिमिका नगरिकन जसरी भए पनि म्यानेज गरेर लिएर आयौँ। 20 पाउन्डले त होला भन्यो, अब नर्मल बडीमा हुने 6 लिटर ब्लड हेर्नु है तपाईँको। अब उनीहरूले भोलिपल्ट पनि 20 पाउन्ड माग्दाखेरि हामी त्यहीँबाट हाम्रो होप गयो क्या, त्यहाँबाट होप गयो क्या, 40 पाउन्ड रगत माग्दाखेरि
भोलिपल्टभन्दा पछिल्लो पल्ट
बिरामीको
जब पेसेन्ट त अब कुनै अनकन्सियस, अब कुनै चालै थिएन शरीरमा।
सेन्स नै छैन।
सर उहाँहरूलाई सोधेँ किन यस्तो यो शरीरको के अरे पेसेन्टको शरीरमा अलिकति पल्स त थाहा हुनुपर्ने नि, किन यस्तो हातखुट्टा पुरा चिसो भइसक्यो
लास्ट टाइम भेट्दाखेरि चाहिँ त्यस्तो भइसक्यो।
हजुर, यहाँ एमआरआई के के गर्नु तल झार्नु भएको थियो नि तपाईँको, हो त्यति बेला मैले यसरी तपाईँको पैताला रब गर्दाखेरि तपाईँको हिटै दिँदैन थियो क्या, पैतालाले हिटै नदिने।
त्योभन्दा अस्तिको दिन हो
अनि के भएको हो यो भन्दाखेरि होइन यो अब तपाईँको एसीमा राखिरहेको थियो, त्यही भएर अलिकति त्यो बडीले रियाक्ट गरिरहेको छैन, हुन्छ भनेर भनिरहनु भएको थियो।
त्यो बेला त्यो केही ढुकढुकीहरू केही पनि थिएन,
त्यो यसरी पम्प गर्ने थियो होइन, अनि त्यहाँबाट आँखामा टेप लगाएको थियो, मान्छे छ छैन भन्ने कुरो थाहा छैन क्या। अब चिसो थियो, चिसो थियो।
चिसो थियो पुरै पुरै बढी।
त्यतिखेर पनि डक्टरहरूले
त्यो पछि पनि फेरि तपाईँहरूसँग ब्लड मगाइयो।
त्योभन्दा पछि 24 घन्टा भयो नि त, 24 घन्टासम्म, 24 घन्टाभन्दा त्यो त 12 बजेको 24 घन्टा भयो, उहाँहरूले त 7 बजीसम्म राख्नुभयो नि त अर्को
मगाइयो त्यो 24 घन्टामा, त्यसपछि मगाइयो फेरि। अनि 7 बजे बेलुकासम्म त्यहाँ राख्नु भयो क्या। त्यस पछाडिबाट यो तल काउन्टरमा यो डिपोजिट गरेर आउनुहोस् भनेर पठाउनु भयो। हामीले 8,000को डिपोजिट गरेर माथि जाँदाखेरि अगाडि पुलिस बसेर छैन तपाईँको पेसेन्ट भनेर भित्र बोलायो उहाँलाई, उहाँभित्र जाँदा मान्छे छैन।
मजाको। अनि भित्र मलाई बोलाइसकेपछि के भन्छ, अनि तपाईँहरूलाई बोलाएको बोलाइ चाहिँ 20 मिनट भइसक्यो भनेर भन्छ। भर्खरै 3-4 मिनट अगाडि तपाईँहरूले तल डिपोजिट गरेर भनेर पठाउनु भएको छ, अनि भर्खरै त आएँ त भनेर भने हामीले 20 मिनट अगाडिबाट प्रेस गरिरहेको छौँ, अब हामीहरूको कन्डिसनमा मेडिकल कन्डिसनमा 20 मिनटभन्दा बढी प्रेस गर्न मिल्दैन भनेर भने। अब यो भनेको के हो डाक्टर साहब बुझाउनुहोस् भनेर भने, त यसको मतलब तपाईँको के अरे पेसेन्ट रहेन भनेर भने कसरी भन्नु सक्नुहुन्छ यस्तो भनेर भने, होइन अब यस्तै भयो, अब के गर्ने, अब बरु कागजात मिलाउनुहोस् अनि के अरे बडी लैजानुहोस् भनेर भन्नुभयो भने म लग्दैन सर भनेर म बाहिर आएँ।
एकैचोटि।
त्यसपछि अब सबै अब दाजुहरूलाई अब सबैलाई फोन गरेँ। अनि त्यस्तै नै म चाहिँ भाउ
तपाईँको चाहिँ को हो उहाँ? भाउजू हो? ओके, कहाँबाट लिएर आउनु भएको?
यहाँनिर कोटेश्वर बसाइ चाहिँ
हामी चाहिँ कोटेश्वर बस्नु।
कोटेश्वरबाट लिएर आउनु भएको।
यहाँनिर कोटेश्वर
पहिलादेखि यहीँ चेकअप गराइराखेको हो?
हजुर।
हजुर, 7 महिनाको भिडियो एक्सरेलाई ओके गराएको हो क्या उहाँहरूले, पछि रिपिट नगरेकन होइन, भिडियो एक्सरे फेरि रिपिट गरेर एकचोटि हेर्नुपर्ने हो नि त सर्जरी गर्नुभन्दा अगाडि त। 7 महिनाको रिपोर्टलाई हुन्छ केही पनि हुँदैन भनेर हाल्नु भएको उहाँहरूले।
अगाडिको पटक चाहिँ ब्लड प्रेसर कम छ अहिले हुँदैन भन्नुभयो।
दुईचोटि गरेको हो, दुईचोटि
अनि पछिल्लो पटक आइसक्यो सबै चेक गरेर ल अहिलेको कन्डिसन ठिक छ, अब गर्न मिल्छ गराउनुहोस् भनेर भन्नुभयो।
ओके छ।
जब कि पछि सर्जरी गरेर हेर्दा यत्रो छ कि मासको दाना जत्रो, अगाडि चाहिँ के भन्नुहुन्छ 9 पोइन्ट कति कति एमएमको अरे। हजुर त्यो त अहिले हजुर
त्यो छ नि होइन, तपाईँहरूको रिपोर्ट राख्नु भएको छ नि, रिपोर्टहरू पनि राख्नु भएको छ नि होइन त्यसको?
छ स्टोन छ, अब ऊ भाइले बोक्नु भएको छ भित्र। हामीसँग रिपोर्ट भन्दा पनि म्याम जति पनि हामीले यहाँनिर पैसाहरू तिर्यौँ नि, हो त्यो फार्मेसीबाट आएको यो सामान गएको भनेर जुन त्यो पेमेन्ट गरेको त्यो रसिदहरू छ हामीसँग,
रिपोर्ट हामी चाहिँ केही छैन, अरूभन्दा त बिल पनि छैन,
त्यो पनि
सबै छैन नि, आधा छ
जुन होल त्यो पनि सबै छैन, त्यो पनि अब हामीले माग्न नै पाएको छैन। जुन बाँकी रहेको होल टोटल रिपोर्ट जुन डक्टरहरूले हेरिरहेको रिपोर्टको त्यो फाइलै छैन, जुनमा हामीलाई तपाईँको 10-10 मिनट 20-20 मिनटमा कहिले ल्याब चाहिँ कहिले सिग्नेचर
अनि त्यो सानो चाहिँ तपाईँहरूले त्यो स्टोन देखिसकेपछि त्यति बेला डक्टरलाई क्वेसन गर्नु भएन?
सोधेको म्याम हामीले त्यो कुरामा नलाग्नु, अहिले कसरी बिरामी बचाउने त्योतिर लाग्नु
भनेको।
त्यतातिर लाग्नुहोस् भनेर भन्नुहुन्छ।
भन्नुभयो।
हामीले यो भएको चाहिँ के भन्दाखेरि
पहिला हजुरले 9.9 mm छ भन्दाखेरि भन्नुभएको थियो, अहिले चाहिँ यति सानो यो केराउको दाना जस्तो छ कसरी, अनि अहिले चाहिँ कति mm छ सर भन्दाखेरि त्योतिर नलाग्नु तपाईँहरू, अहिले कसरी बिरामी बचाउने भन्नु। हिजो दिउँसो उहाँहरू
होइन,
हामीले सुरुको दिनबाट गरायो नि त, डबल सर्जरी भइसकेपछि हामीले त्यति बेलाबाटै सोधेको।
एकदम अनगनाइराख्नु भएको थियो कि उहाँहरू बोल्दाखेरि हिजो। हामीलाई अलिकति डाउट लाग्यो, त्यो भित्र पस्न भन्दा भित्र पस्न दिनुभएको थिएन।
डक्टरसँग त हामीलाई डक्टरसँग हामीलाई जुनसुकै कुरा पनि डाउट लागेको कुरामा यो चाहिँ के हो त सर, हामीलाई एकचोटि बुझाइदिनुहोस् न डक्टर भनेर भन्दाखेरि त्यो छुट्टो पार्ट हो, त्यतातिर नजानुहोस्, यो प्रब्लम भइसकेको छ, अब हामी के गर्ने त्यतातिर चाहिँ लाग्नुहोस् भने त्यो हामीले सोधेको क्वेसनको एन्सर
हो त्यही अनि कि जे पनि जे भन्दा नि त्यही
कुन डाक्टरले अपरेसन गरे हो?
छँदैछैन।
डाक्टरको नाम थाहा छ?
यहाँ उहाँको नाम के हो, प्रधानजी थाहा छ होइन, उहाँलाई देख्यो भनेर मजाले चिनिन्छ।
महर्जन, सुरज कि महर्जन,
महर्जन के हो, सुरज समथिङ के हो,
उहाँको फोटो पनि छ
फोटो छ, देखाउनु त कुन हो?
त्यो उहाँको फोटो चाहिँ म कुनमा थियो।
त्यो पछि
अनि मैले पछि तपाईँको त्यहाँनिर काउन्टरमा म तपाईँको चेक गर्न आउँदाखेरि नै एउटै चिज एउटै टाइममा तपाईँको तिनचोटिसम्म काटेको छ क्या बिल। अनि मैले लगेर डक्टरलाई पनि देखाएँ, डक्टर यो त एउटै चिज तपाईँले तिनचोटि काट्नु भएको छ, यो नेसेसरी हो र भन्दाखेरि यो दुइटा चाहिँदैन भनेर त्यहाँ च्यातिदिनु भयो। फेरि त्यहाँनिर इन्ट्री गरेर मैले त्यहाँनिर त्यहाँ काउन्टरमा यो त एउटै छ त भनेर सोद्धाखेरि एकचोटि माथि डक्टरलाई देखाउनुहोस् भनेर भन्नुभयो।
अब त्यो त तपाईँले त पे त गर्नुभयो नि त त्यसको, होइन?
अनि मैले त्यो बिल लिएर गएर यो के हो हेर्नु त, यो त एउटै तपाईँको कागज त तिनवटा छ त भनेर भन्दाखेरि यतापट्टि बी ब्लकमा हामी गएको थियौँ, त्यहाँनिर गइसके पछाडि उहाँले त्यो कागज त्यहीँ च्यातेर फालिदिनु भयो क्या। यदि सायद म तल आएर मैले त्यो रिचेकमा नहेरेको थियो भनेदेखि सायद त्यो पनि मेरो डिपोजिटमा बस्थ्यो क्या त्यहाँनिर।
मलाई हिजो फेरि एक्सरेको 5 मिनटभित्र पहिला एउटा फेरि अर्को डबल एक्सरे गरायो, अनि फेरि यो किन डबल भयो भने त यो होइन यो पछिको लागि गराएको हामीहरूले भनेको, त्यस्तै भनेको यो
हामी सोझो साझो मान्छे हेपेको के सबै सानो बच्चा बच्चीहरू।
अनि मेडिसिन कुन कति गइरहेको छ, मेडिसिन कुन कति माथि गइरहेको छ, कुन कति रिफन्ड भइरहेको छ, केही नै थाहा छैन। हामीले लिएर आएको 40 पाउन्ड रगत युज भयो भएन, कति बाँकी छ त्यो पनि थाहा छैन हामीलाई।
मेन डक्टर त्यही हो।
40 पाउन्ड डल्लै लग्यो।
40 पाउन्ड तिनेरी नै छ। अब हेर्ने हामीले उनीहरूलाई नै दिएको, अब त्यो कति युज भयो कति युज भएन, कमसेकम तपाईँहरूको ब्लड यतिको छ, यतिको रिपिट भएको, यति रिटर्न भएको छ, तपाईँहरूको यहाँ कोही आफन्तलाई दिनुपर्ने छ कसैसँग छ भने अब डक्टरहरू पो साथी नै होला, हामी त पेसेन्टहरू त्यहाँनिर कुर्ने ठाउँमा त एउटाको समस्या एउटाको समस्या सबैसँग सेयरिङ हुन्छ नि त। अब हामीले त्यहाँनिर हेल्प गर्न सक्थ्यौँ होला, वा त ब्लड ब्याङ्क पनि रिपिट रिटर्न गरिदिन सक्थ्यौँ होला, तर त्यो कुराहरू हामीलाई कुनै पनि उनीहरूले गरेनन् भनेन।
अब तपाईँहरूको माग चाहिँ के हो अब?
अब हाम्रो भाइहरू अब भित्र जानुभएको छ, उहाँहरूले सल्लाह गरेर हाम्रो माग भनेको त्यही, हाम्रो यो बिरामीको सिचुएसन यो कसरी भयो र यदि यो सिचुएसनमा अब मेडिकलको लापरवाही हो भन्ने कुरा त हामीलाई प्रष्टै थाहा छ। हेर्नु, मेडिकलको लापरवाही हो, जुन सर्जिकल टिमको युनिट छ त्यो युनिटको चाहिँ लाइसेन्स खारेज हुनु पर्यो, किनभने यो घटना मलाई मात्र नभएर भोलि अरूलाई पनि होला, किन भनेदेखि होइन त्यो कारणले गर्दाखेरि भोलि हाम्रो आफ्नो आफन्तहरू पनि आउँछन् होइन, त्यो अवस्थामा हामीले भोलि पनि यस्तो पीडा भोग्न सक्नुपर्छ, भोग्नुपर्छ होला होइन।
राइट।
अनि त्यस कारणले मैले के भनेको भने अब यो लाइसेन्स खारेज हुनु पर्यो र हाम्रो जति पनि यहाँनिर ऊ भएको छ, खर्च भएको छ, त्यसको सबै विवरण हामीलाई बुझाएर हामीलाई त्यो क्षतिपूर्ति स्वरूपमा हाम्रो भाइहरूले कति के भित्र भन्नुहुन्छ त्यो अनुसारको माग पुरा गरिदिनु पर्यो। त्यति नै कुरा गरेको छ।
फोन गर्दा कसरी
फोन उठाउन दिएको छैन, फोन तपाईँको अगाडि नै यहाँनिर जाँदाखेरि फोन सोन नलिकन जानु भनेर त्यसरी भित्र पठाएको छ, त्यसरी राखेर 5जना मान्छे भित्र छिराएको छ।
तलै राखेको छ फोनहरू? भनेपछि तपाईँहरूको माग पुरा नहुन्जेलसम्म तपाईँहरू त्यो तपाईँहरूको लास बडीलाई तपाईँहरू लिनुहुन्न।
न हाम्रो माग भन्दा पनि उनीहरूले हामीलाई पैसामै मात्रै किन खोज्यो भने पनि हामी मान्दैनौँ, हामीलाई रिजन चाहियो क्या। मेन हाम्रो पेसेन्टलाई भएको किन चित्त बुझ्दो रिजन चाहियो, चित्त बुझ्दो रिजन चाहियो।
चित्त बुझ्नु पर्यो।
अब हामीले भनेको चाहिँ त्यही नै हो, हामीलाई उनीहरूले ल यति भनेर पैसाले लिएर आएर हाम्रो बढी त्यो मान्छे फर्केर आउने पनि होइन र त्यो पैसाको हामीलाई त्यो आवश्यक भएको चिज पनि होइन होइन। हाम्रो मान्छेलाई के गर्नुपर्छ कसो गर्नुपर्छ त्यो हाम्रो ठाउँमा छ, उनीहरूको प्रब्लमको पार्ट भएन। अस्ति जस्तो उनीहरूले कुरा गरे जस्तै हाम्रो भनेको हाम्रो बिरामी यो ठाउँसम्म यो सिचुएसनसम्म आइपुग्नको रिजन के हो त्यो हामीलाई खुलाएर उनीहरूले चित्त बुझ्दो जवाब दिनु पऱ्यो क्या।
ओके, खर्च चाहिँ कति भयो अहिलेसम्म?
हाम्रो अहिलेसम्मको कुरो चाहिँ खर्च उनीहरूले पहिला सुरुमा भनेको काउन्सिलिङमा उनीहरूले 70,000 पनि तपाईँको लाग्दैन भनेको, म्याक्सिमम् 70,000 पनि त्यति पनि लाग्दैन भनेको, अहिले लगभग लगभग तपाईँको अब हामीले यो डिस्चार्जकै सबैको क्लियर गर्ने भने 7 समथिङ टेक्छ म्याम, 7 लाख,
म्याक्सिमम् भनेको म्याक्सिमम्।
7 लाख, 7 लाख खर्च।
7 लाख, 7 लाख यो हजुर मङ्गलबारदेखिको अनि हिजो बेलुकासम्ममा त्यति खर्च पुग्यो।
कति दिनमा यो मङ्गलबारदेखि अहिले शनिबारसम्म?
अब तपाईँको अहिले हामीले डिस्चार्जमा जाने, अहिले डिस्चार्ज त भइसकेको छैन नि त, त्यहाँनिर डिस्चार्जको लास्ट बिल सबै हेर्न जाने भने 7 7.5 डेफिनेटली टेक्छ।
अनि के भन्नुहुन्छ भने चाहिँ ल हामीहरूको कति गयो म्याम, अब त्यो पनि हामीलाई विवरण दिनु पऱ्यो, हामीहरूको कति सामान गइरहेछ त्यसको विवरण दिनुहोस्, हामीलाई डिपोजिट के कति छ त्यो पनि देखाइदिनुहोस्। अब तपाईँले प्रिन्ट गर्नु सक्नुहुन्न भने चाहिँ सानो अब भनौँ न एउटा इन्भोइस जस्तो गरेर निकालिदिनुहोस् हाम्रोलाई, हामीलाई अब आपसमा देखाउन सजिलो हुन्छ भन्दा होइन यो मिल्दैन, अब के कति उहाँ माथिबाट आएको छ खर्चहरू यो सिधै अब लास्टमा डिस्चार्जको बेला हुन्छ, हामीले देखाउनै मिल्दैन भन्नै मिल्दैन भन्नुहुन्छ। त्यस्तो पनि त्यो त पारदर्शी हुनुपर्ने हो नि त, हाम्रो खर्च केमा गइरहेछ कति गइरहेछ त्यो त हामीलाई थाहा हुनु पऱ्यो नि त। तर त्यस्तो छैन, यो लास्टमा हुन्छ, अब लास्टमा थाहा पाउनुहुन्छ भनेर भन्नुहुन्छ त्यस्तो।
अब बेलुका हामी सुत्ने बेलामा, अब यहाँ बिरामी कुर्न बसेको बेलामा बेलुका सुत्ने बेलामा हामी प्लस 25,000 रुपियाँ प्लस बनाएर गएको हुन्छौँ काउन्टरमा क्या डिपोजिट गरेर। बिहान आएर फेरि हामीले एकचोटि ब्यालेन्स हेरौँ न भन्यो भने माइनस तपाईँको 10-15 भइदिरहेको हुन्छ। अब के सामान माथि गएर चाहिँ यो भयो भन्ने कुरा हामीले त थाहा पाउनु पऱ्यो नि, हामीलाई त भन्नु पऱ्यो नि त, तपाईँको यस्तो यस्तो भइरहेको छ है भनेर भनिदिनु पऱ्यो नि। डक्टर भेट्नलाई तपाईँको यहाँनिर अब त्यो अब भनौँ न ठुलो मान्छे एउटा ऊ नै भेट्न गएको जस्तो त्यो पर्खिनु अपोइन्टमेन्ट लिने टाइपको क्या, त्यो त्यस्तो हुने यहाँनिर हेर्ने। अब यहाँ अब तपाईँको टिचिङमा साधारण नर्सहरू आएको हुन्छ, टिमै पछि तपाईँको घन्टै पछि टिम फेरिरहेको हुन्छ। एउटालाई सोध्यो झर्केर जवाब दिइदिने, अर्कोलाई सोध्यो खोइ मलाई थाहा छैन डक्टरलाई सोध्नुहोस् भनिदिने, उनीहरू आफ्नो काम गर्ने हिँड्ने, हामीसँग कसैले कोअर्डिनेटै नगर्ने क्या।
अनि अगाडि ढोकामा गयो भने चाहिँ सेक्युरिटीले भगाउँछ, यहाँ नजिक नआउनुहोस् भनेर भन्छ, फर्काउँछ उसले,
सेक्युरिटीले त्यहाँनिर नबस्नु उता जानुहोस् भनेर पठाइदिन्छ। अब हामी बाहिरको बाहिरै छौँ, भित्र के भइरहेको छ थाहा छैन। अनि लास्टमा आएर तपाईँको पेसेन्ट नो मोर भनिसकेपछि चित्त बुझ्दैन नि म्याम। हो, हामीलाई चाहिएको भनेको रिजन हो क्या, मेन कुरा के हो त समस्या भनेर। हाम्रो बिरामी त हिँड्दै हाँस्दै खेल्दै आएको छ,
त्यो रिजन पनि त्यति नै बेला तपाईँले सोधेकै बेला दिएको भएदेखि आज यति बवन्डर हुन्थेन।
त्यत्रो बवाल हुँदैन त्यो। हामीले त त्यो हिजो पनि हामीले चाहेको त्यही नै हो। यहाँनिर तपाईँको पुलिस प्रोटेक्सन गरेर डक्टरलाई तपाईँको अन्डरग्राउन्डमा तपाईँको एउटा छुट्टै हल रहेछ, पुलिस प्रोटेक्सन गरेर भित्र छ भने त अब छ छैन थाहा छैन, तलबाट पनि बाहिर निस्किने बाटो रहेछ, सायद निकालिसकेको थियो होला। अब फर्मालिटी पुरा गर्नलाई अब त्यहाँनिर अब कराउँछन् भनेर त्यो मान्छे उभिएको मात्रै होला। एकछिनमा भेट्न जान्छु दिन्छु भन्ने, त्यहाँबाट फेरि एकछिन पख न पख कुरा मिलेको छैन भन्ने, त्यति गर्दा गर्दै गर्दा गर्दै रात परिसक्यो। त्यहाँबाट उनीहरूले हामीलाई चाहिँ तपाईँको यस्तो लट्ठीको चेन बनाएर अनि यसरी धक्का हान्दै यसरी बुट हान्दै हामीलाई यहाँ बाहिर निकाल्यो।
ए
बुट हान्दै
बाहिर
उल्टे तपाईँहरूलाई चाहिँ
लट्ठीले पनि हानेको लट्ठीले पनि हान्यो, सिधै यस्तै हानेको।
हामीलाई डक्टर पनि भेटाएर कुरा गरौँ त भन्दाखेरि
मेरो यहाँनिर लागेको थियो, मैले हातमा समात्दा समात्दा मेरो यहाँ लागेको,
ए लट्ठीले पनि हिर्काएको
अनि
लट्ठी मेरो आँखामा लाग्ला थियो, मैले
तपाईँहरूलाई?
अझ त्यहाँमाथि त्यति नभएर हामीलाई यो कम्पाउन्डमा पनि बस्नु दिएको होइन कि यता बाहिर बस भन्यो,
समात्दाखेरि यहाँ लाग्यो यो हातले, त्यस्तो हानेको।
अह
बाहिर बस भन्यो, जाऊ जाऊ भोलि डक्टरहरू आउँछन् त्यसपछिबाट कुरा गर भनेको। हामी बिहान ऊ समयदेखिबाट आएको, खोइ त अहिलेसम्म हामीलाई कुरा गर्नु दिएको भनेर अहिले कराउँदाखेरि पनि अब हामीलाई नै रिस पोख्ला जस्तो गर्ने क्या। अनि उल्टो हामीलाई ब्लेम लगा, तपाईँहरूलाई अघि टाइम भनेको हामीलाई खबरै आएको छैन। अब पैसा डिपोजिट गर्ने बेलामा चाहिँ उनीहरूसँग हाम्रो नम्बर हुन्छ, फोन गरेर आऊ भनेर बोलाउन सक्छ।
आएको आधा घन्टा भइसक्यो भन्छ उसले।
तर डक्टरले हामीसँग कुरा गर्ने बेला चाहिँ उसले एकल हामीलाई गर्न सक्दैन। हाम्रो मान्छे त्यहाँमाथि 24 आवर यहीँ बसिराखेको छ, भोको प्यासो पानी त्यत्रो परिरहेको छ, भिजेर सबैजना यहीँ बसिरहेको छ, छैन। अब उनीहरूको प्रहरी बल मात्रै पो थुप्रिरहेको छ यहाँनिर। अनि के हो कसो डक्टर छ छैन के भइरहेको छ अहिले त्यो विषयमा पनि जानकारी छैन। अब फोनहरू पनि भित्र लान दिएको छैन उनीहरूलाई। अब के भएको छ
भनेपछि यहाँनिर तपाईँले कति प्रडक्टहरू अथवा के के प्रडक्टहरू त्यहाँनिर प्रयोग भयो, के के औषधिहरू प्रयोग भयो भन्ने कुरा पनि तपाईँलाई इन्फर्मेसन छैन।
हामीलाई थाहा छैन।
जानकारी
सिधै सिधै ब्यालेन्स मात्रै काटेको काटेकै।
तपाईँको ब्यालेन्स मात्रै गइरहेको हुन्छ।
त्यो सोद्धा के हुन्छ, त्यो सोद्धा के हुन्छ त्यहाँ जवाब?
मैले एउटा स्लिप दिनु भने एकचोटि चाहिँ स्लिप दिनु भन्दाखेरि औषधिको नामहरू केही पनि आएको छैन, टाइम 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 लेखेर आएको छ होइन। अनि त्यसपछिबाट रिफन्ड भनेर चाहिँ तपाईँको रिफन्डमा 4-5वटा आइटम राखेको रहेछ। रिफन्डमा तपाईँको हाम्रो त्यो अघिल्लो दिन हामीले सर्जरीको 20 पाउन्ड रगत लिएको बेलामा कति जति बिल तिरेको थियौँ त्यो मेडिसिनमा मात्रै यतापट्टि उसमा हो, रिफन्डमा चाहिँ 15,000 रिफन्डको भनेर राखेको छ होइन। अब त्यो रिफन्ड पनि तपाईँको एउटै मेडिसिन 4चोटि लगेर चाहिँ रिफन्डमा हाले हो कि होइन, त्यो थाहा भएन हामीलाई होइन। अब माथि युज नभइसकेपछि एकैचोटि अब लगेर यो तपाईँको रिफन्ड भएको छ अबदेखि यो रिफन्ड गरेर तपाईँहरू आउनुहोस् है भनेर हामीलाईतिर पठाउनु पर्ने ठाउँमा यहाँको सिस्टम त्यो रहेछ। हेर्नु है,
अनि फेरि यस्तो छ, 1500, 2000, 2500को थोरै सामान छ भने चाहिँ उहाँहरूले यो रिसिप्टमा लेखेर पठाउनुहुन्छ, यो सामान लिएर आउनुहोस् अरे।
स्लिप लेखेर
अनि हामीले त्यो लिएर आउँछौँ, जब कि यहाँ 28,000 अनि के अरे 10,000, 19,000 त्यत्रो त्यत्रो बिलहरू हामीलाई थाहा छैन, त्यो सिधै जान्छ भित्र, अनि त्यसपछि पछि देखाउन छ हामीलाई।
त्यो बिलहरू पनि आउँदैन हामीलाई। जस्तो हामीले एकचोटि 30,000 समथिङ कति डिपोजिट गरेको छौँ, त्यसको स्लिप हामीसँग छैन, त्यसको स्लिपै छैन हामीसँग। त्यो मेडिसिन सेडिसिन किन्दाको भए हामीले काउन्टरमा कति डिपोजिट गराएको हुन्छौँ नि। अब तपाईँको यो दुईवटा सेक्टर रहेछ क्या, फार्मेसीको सेक्टर छुट्टै, त्यहाँ छुट्टै डिपोजिट गर्नुपर्ने, अनि डक्टरहरू आएर राउन्डिङमा हेरेको चार्जहरू भयो अरू अरू त्यो त हामीलाई थाहा नै हुँदैन।
यो त हामीलाई देखाउँदै देखाउँदैन,
यतापट्टि ल तपाईँको यति माइनस छ भनिसकेपछि गरिदिनै पऱ्यो, अनि त्यो भन्न मिल्दैन भन्छ।
त्यो भन्न मिल्दैन भनेर भन्छ। त्यस्तो
अनि त्यहाँमाथि तपाईँको अब माथि बिरामी त्यस्तो सिचुएसनमा छ, हामी बाहिर छौँ होइन। अब उनीहरूले त्यो समयमा यतिमा हुन्छ भनेको मान्छे अब तपाईँको यहाँनिर 2000 2500 माइनस छ भने पनि मेडिसिन तलबाट माथि नजाने, फेरि
100को कुरा हेर्नु न, 100 नपुग्दा पनि उनीहरूले औषधि रोकिदिएको
मेडिसिन तलबाट माथि नजाने, त्यो लिएर आएर ल है भनेर भनिदिँदा त हुन्छ नि। अब हामीले 2025 20,000 25,000 चाहिँ प्लस राख्न मिल्ने, उनीहरूले 200 रुपियाँ माइनस हुँदा पनि माथि मेडिसिन नपठाउने। अनि यो त तपाईँको यसो हेर्दा त सिधै लुट गरे जस्तो भयो क्या। अनि हामीले अहिले अब चाहेको त्यही हो, अब भाइहरू बाहिरबाट भित्रबाट आइसकेपछि के कुरा हुन्छ कस्तो कुरा भयो अब उहाँहरूलाई थाहा हुन्छ होइन। अहिलेसम्म भएको विस्तृत विवरण भने चाहिँ यही नै हो कि।
जस तपाईँहरू चाहिँ तपाईँहरूलाई चित्त बुझ्दो जवाफ नपाएसम्म र तपाईँहरूको माग पुरा नभएसम्म लास उठाउनुहुन्न।
हजुर, हामी नउठाउने, हामी उठाउँदै नउठाउने।
हामी लास्टमा
र अहिले अब हाम्रो कुन सिचुएसनमा छ मान्छे त्यो पनि थाहा छैन होइन। जस्तो सिचुएसनमा होस् हामीलाई अब सबै कुराहरू बुझाएर भन्नु पऱ्यो होइन। भोलि अब तलमाथि के भएछ भने सबै हस्पिटलले बेहोर्नुपर्छ, जति जे हुन त भइ नै सक्यो। अब कुरा लम्बाएर हुँदैन, उनीहरूले अब जसरी हुन्छ हामीलाई चित्त बुझ्दो जवाब दिनु पऱ्यो क्या।
हुन्छ, हस्, thank you. दर्शकवृन्द, तपाईँले सुनिहाल्नुभयो पीडितहरूको कुरा र गुनासोको कुराहरू। पक्कै पनि आफ्नो बिरामी जो हस्पिटलमा हिँड्दै हिँड्दै ल्याएको छ, एक्कासी मृत घोषणा हुन्छ, तीमाथि पनि शङ्कास्पद अवस्थामा प्रहरी प्रशासन र बडीगार्ड राखेर मृत घोषणा गरिन्छ भनेपछि शङ्काको कुरा हुन्छ। तीमाथि आफूले सोधेको क्वेसनको जवाफ पाउनुको साटो होइन, यहाँ हस्पिटलको सम्बन्धित निकायले अथवा डक्टरले त्यसलाई काउन्सिलिङ गर्नुको साटो, एउटा छलफलको वातावरण बनाउनुको साटो चाहिँ उहाँलाई लछार पछार पारिसकिसकेपछिको पीडा यो तपाईँले देख्न सक्नुहुन्छ। र यहाँको माहौलहरू हेर्दाखेरि पनि केही छ कि भन्ने खालको एउटा शङ्का उत्पन्न हुन्छ। अर्को कुरो, नर्मल सानो जुन चाहिँ उहाँहरूले अहिले भनेको अनुसार हेर्ने हो भने सानो मासको दाना जत्रो भनेर भन्नुभएको छ। जुन पत्थरी निकाल्नको लागि उहाँहरूले पहिला 9 mm को भन्नुभयो, तर यति सानो कसरी भयो भन्ने पनि एउटा क्वेसन मार्क रहेको छ। यो क्वेसन गर्दाखेरि डाक्टरले त्यति बेला चित्त बुझ्दो जवाफ किन दिनु भएन, त्यसको पनि जवाबदेही हुनुपर्छ। साथै जब यो घटना घट्यो, घटना घटिसकिसकेपछि पीडित पक्षलाई राखेर छलफल गर्नुपर्ने अवस्थामा चाहिँ प्रहरी प्रशासन र बडीगार्ड ल्याएर हस्पिटलले देखाउन खोजेको चाहिँ के हो? के पीडित जो बिरामी हुनुहुन्छ उहाँहरू पनि बडीगार्ड सहितै आउनुपर्ने हो उहाँहरूसँग छलफल गर्नको लागि, कि निर्दोषको लागि पनि हो यो हस्पिटल? यो हस्पिटल कसको लागि हो? यो हस्पिटल पहुँच, पावर र पैसा हुनेहरूको लागि मात्रै हो कि गरिब दुखीहरूको लागि पनि हो? आखिर जसले पनि तिर्ने त पैसा नै हो, तर यो किसिमको दम्ब जुन किसिमको यहाँ वातावरणमा देखिएको छ, यो बिल्कुलै यो कसैलाई पनि चित्त बुझ्ने खालको अवस्था छैन दर्शकवृन्द। र त्यस्तै गरेर एउटा पत्थरीको उपचार गराउन आएको अथवा पत्थरी निकाल्न आएको बिरामीको लागि 40 पाउन्ड ब्लड उहाँहरूले खर्च गर्नु भएको छ। अब यो लाग्छ लाग्दैन, यो जानकार व्यक्तिहरूले जानकारी दिनुहोला र सम्बन्धित निकायले यसको जवाबदेही हुने नै छ। अहिले उहाँहरूको पीडित पक्षको टोली र हस्पिटलको टोली चाहिँ उहाँहरू छलफलको वातावरणमा हुनुहुन्छ। बाँकी यसको अपडेट फेरि पनि हामी गराउने नै छौँ। अहिलेको लागि बिदा हुन चाहन्छौँ। Thank you so much.